नमस्कार दर्शकवृन्द, स्वागत छ हजुरलाई हाम्रो च्यानलमा। आज हामी कुरा गर्दैछौँ अमेरिका र भेनेजुएलाबीच हालै चर्किएको गम्भीर विवादबारे, जसले लाटिन अमेरिका मात्र होइन पुरै विश्व राजनीतिलाई हल्लाइदिएको छ। यो विषय केवल दुई देशको झगडा होइन, यो हो सत्ता, तेल, कानुन र विश्व शक्ति सन्तुलनको सङ्घर्ष। अन्त्यसम्म भिडियो हेरेर साथ दिनुहोला। अमेरिकी सरकारको दाबी अनुसार भेनेजुएलाका राष्ट्रपति Nicolas Maduro र उनकी पत्नीलाई एक विशेष अपरेसन मार्फत पक्राउ गरी अमेरिका लगिएको छ।
Late last night and early today, at my direction, the United States Armed Forces conducted an extraordinary military operation in the capital of Venezuela,
अमेरिकाले मादुरोमाथि लागु औषध तस्करी, आतङ्कवादी समूहसँग सम्बन्ध, अन्तर्राष्ट्रिय अपराध।
overwhelming American military
यो घटनाले भेनेजुएलामा मात्र होइन पुरै विश्वमा भूकम्प जस्तै प्रतिक्रिया बढाएको छ। अमेरिकाको तर्क, किन गरियो यस्तो? अमेरिकाको भनाइ अनुसार भेनेजुएलाको सरकार एक आपराधिक संरचना जस्तै बनेको थियो। अमेरिकाले लामो समयदेखि मादुरो सरकारमाथि आरोप लगाउँदै आएको थियो। भेनेजुएलामा लागु औषध तस्करीको मुख्य केन्द्र बनेको छ।
and some other good ones like the attack on Soleimani,
तेलबाट आएको पैसा गैर कानुनी गतिविधिमा प्रयोग हुँदैछ। लोकतन्त्र पूर्ण रूपमा नष्ट भइसकेको छ।
the attack on al-Baghdadi, and the
यसै कारण अमेरिकाले operation southern spear नामक सैन्य अभियान चलाएको बताएका छन्। यस अभियान अन्तर्गत समुद्री नाकाबन्दी, तेल ट्याङ्कर नियन्त्रण, सैन्य आक्रमण गरिएको दावी छ। विश्वको प्रतिक्रिया, समर्थन कि विरोध? अब प्रश्न उठ्छ, विश्वले यसलाई कसरी हेरेको छ? लाटिन अमेरिका देशहरू, ब्राजिल, मेक्सिको जस्ता देशहरूले यसलाई भेनेजुएलाको सार्वभौमिकतामाथि आक्रमण भनेको छन्। रुस र चीन अमेरिकाले अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गरेको आरोप लगाएका छन्। युरोपेली देशहरू केहीले लोकतन्त्र पुनर्स्थापनाको आशा व्यक्त गरे, तर धेरैले शान्तिपूर्ण समाधानको माग गरे। यसरी विश्व नै दुई धारामा विभाजित भएको देखिन्छ। कानुनी र नैतिक प्रश्न। अब सबैभन्दा ठुलो प्रश्न, के अमेरिकाले विदेशी राष्ट्र अध्यक्षलाई पक्राउ गर्न पाउँछ? यो अन्तर्राष्ट्रिय कानुन अनुसार जायज हो? कानुनविदहरू भन्छन्, संयुक्त राष्ट्रसङ्घको अनुमति बिना कुनै देशको भूमिभित्र सैन्य कारबाही, राष्ट्राध्यक्ष पक्राउ गर्नु अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हुन सक्छ। तर अमेरिका भन्छ, यदि कोही व्यक्ति अन्तर्राष्ट्रिय अपराधमा संलग्न छ भने उनी राष्ट्र अध्यक्ष भए पनि कारबाही गर्न सकिन्छ। भेनेजुएलामा यसका असरहरू। भेनेजुएलामा अवस्था पहिले नै कमजोर थियो। अर्थतन्त्र ध्वस्त, समुद्री स्थिति चरम, जनता गरिबीमा। अब यो घटनापछि राजनीतिक अनिश्चितता बढेको छ। तेल उद्योगमा थप सङ्कट, जनतामा डर र आशा दुवै पलाएका छन्। भेनेजुएलाका विपक्षी नेताहरू भने मादुरोको पतनलाई नयाँ सुरुवातको अवसर भन्दै स्वागत गरिएको छ। तर प्रश्न उही छ, के अमेरिका वास्तवमै लोकतन्त्र चाहन्छ कि यो तेल र शक्ति राजनीति हो? के हुन सक्छ त? अब सबैको नजर यी कुरामा छ। के संयुक्त राष्ट्र सङ्घले हस्तक्षेप गर्ला? भेनेजुएलामा नयाँ सरकार कसरी बन्नेछ? अमेरिकाले कति समय हस्तक्षेप गर्नेछ? यसले विश्व युद्धको खतरा बढाउँछ कि घटाउँछ? यी सबै प्रश्नको उत्तर आउँदो दिनमा मात्र थाहा हुनेछ। यो घटना हामीलाई एउटा कुरा सिकाउँछ, आजको विश्वमा शक्ति नै कानुन बन्दै गएको छ। अमेरिका भेनेजुएला विवाद केवल दुई देशको कथा होइन, यो हो आजको विश्व व्यवस्था कतातिर जाँदैछ भन्ने सङ्केत। अब तपाईँको विचार के छ? के अमेरिकाले सही गर्यो कि यो खुलेआम हस्तक्षेप हो? कमेन्टमा आफ्नो धारणा लेख्न नबिर्सिनुहोला। यस्तो गहिरो विश्लेषण मनपर्छ भने लाइक, सब्सक्राइब र बेल आइकन थिच्न नबिर्सिनुहोला।